ल, सुरुमा ट्रेडिङ भ्यू खोल्यो है, ट्रेडिङ भ्यूको वेबसाइट खोल्ने। Then after that सिम्बोलमा जाने, लन्च चार्ट गर्ने। देखिरहेछ, आइरहेछ? सो यहाँबाट हामीले सिम्बोल सर्च गर्नु पऱ्यो भने यहाँ जानुपर्ने रहेछ है।
आइरहेछ।
त्यसपछि यो टाइम फ्रेम ल, यहाँ यसरी हामीले एक्सप्यान्ड गऱ्यो भने यहाँ टाइम फ्रेम आउँछ, कति मिनटको हेर्ने हो, 1 मिनट, 5 मिनट। र आफूले नर्मल्ली बढी हेर्नेवालालाई चाहिँ हामीले यसरी फेभरेट राख्न मिल्छ, 5 minute, 15 minute, 30 minute, 1 hour, 2 hour, daily, weekly, monthly, ल, and 1 minute, 3 minute. Okay, त यो गऱ्यो भने के भने यसरी आउने हो, माथि नै आउने भयो, त्यहाँ एक्सपान्ड गरिराख्नु पर्दैन। सपोज हामी 1 मिनटको चार्ट हेर्न मन लाग्यो, हामी के गर्यौँ, यसरी गयौँ है। अब यहाँबाट सानो ठुलो बनाउने, यो सानो ठुलो बनाउने चाहिँ ट्रेन्ड कुन डिरेक्सनमा छ भनेर ट्रेस गर्नको लागि हो। सपोज यो गोल्ड भन्ने अहिले जो चाहिँ इन्स्ट्रुमेन्ट छ, यो लाइनमा सपोर्ट लिएर गइरहेको छ, 1 tap, 2 tap, 3 tap, 4 tap, 5 tap। अब यो सपोज मैले मागेँ, असाइनमेन्ट मागेँ कि ओके मलाई रेसिस्टेन्स र ट्रेन्ड लाइनको देखाऊ, त के गर्ने, यहाँ जाने, यो यसमा यहाँ गयो भने फर्स्टमा के आउँछ, ट्रेन्ड टुल्सहरू आउँछ। यो चाहिँ टुल्सहरू हो यसमा, जसमा trend line, info line, extended line, triangle, trend angle, horizontal line, horizontal ray, verticals line, channels, धेरै चिजहरू छ है। हामीलाई चाहिने नर्मली यो दुई तिनवटा मात्र हो, यो बाँकी छ। यसमा फिबोनाची भन्ने मैले पढाउँछु नेक्स्ट क्लासमा, जसमा हामी यो फिबोनाची भनेको वान अफ the indicator हो है त। हामीलाई यो चाहिँदैन खासै, इलियट वेभहरू हामी हेर्दैनौँ, त्यसमा हामीले यसमा हेर्नु परेन। Then after that यो चाहिँ प्रोजेक्सन भन्छ यसलाई, long position, short position. For example मैले अब यो गोल्ड यहाँ आयो भने म यसरी लिन्छु भनेर एउटा लगाइदिइराख्ने। यो चाहिँ के हो त, ल 71, ल यसरी सेसन डिस्कनेक्टेड, why किन डिस्कनेक्टेड, ओके। त यो चाहिँ हामीले जस्तो कुनै पनि ट्रेड लिन्छौँ भने त्यो चाहिँ एक्टिभ ट्रेडको लागि हामीले यसरी राख्न सक्छौँ, जसमा यहाँ देखाउँछ टार्गेट कति हो, यहाँ यसरी होभर गऱ्यो भने, माउस गऱ्यो भने यहाँ देखाउँछ। त्यसपछि गएर यहाँ के देखायो त, ओपन पिएनएल भनेको profit and loss and risk reward ratio, यो पनि मैले पढाउँछु मनी म्यानेजमेन्ट भन्ने टपिकमा, यो इन्टरमिडिएट लेभलमा आउँछ, यो बेसिक सकिसकेपछि। किन बार बार कनेक्ट डिस्कनेक्ट भइरहेको छ? Then ले यो session was disconnect because your account was simultaneously accessed with different browser or device. To comply with the market data provided, you can only allow one. सङ्गमले खोलिरहेको छ क्या हो? ल हेर, ठिक छ, म यसलाई अहिले लिभ गरेँ, मेरो आफ्नैमा। एकछिन